विद्यालयका पूर्व विद्यार्थीको तर्फबाट न्यानो अभिवादन तथा टेसीतले स्वीकार्नुहोस्। म विद्यार्थी भाइ बहिनी जस्तै योभन्दा अगाडि पनि भनिसकेको थिएँ, म यही धुलो चौरमा यही परी र पारीको खाल्सोमा बिचमा पानी बोकिरहेको थियो, यहीँ खेलेर यही चौरमा हामी भलिबल कोर्ट यहीँ थियो, यहीँ खेलेर 41 सालमा आजभन्दा 36 वर्ष अगाडि यस विद्यालयबाट एसएलसी दिएर हामी उच्च शिक्षा हासिल गर्ने क्रममा आफ्नो व्यवसाय बिजनेस गर्ने क्रममा काठमाडौँ बस्न पुग्यौँ। काठमाडौँ बसे तापनि जहाँ बसे पनि आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू पढेको विद्यालयमा माया लागेर केही गर्नु सक्छु कि भनेर मैले 66 सालदेखि तपाईँहरू जस्तो विद्यार्थीहरूलाई केही छात्रवृत्ति दिन कोसिस गरेर मैले सरहरूसँग सम्बन्धित गरेँ। 66 सालदेखि मैले गरिब, पुवरा र जेएनका विद्यार्थीहरूलाई छात्रवृत्ति दिँदै आएको छु। कारण के हो भने म आफै पनि पुवरा बालबच्चा हो। एउटा तपाईँहरूलाई हुन योभन्दा अगाडि पनि भनिसकेको छु, म 4 वर्षको हुँदा मेरो भाइ यहाँ हुनुहुन्छ, 6 महिनाको हुँदा आमा बित्नुभयो। आमाको सानोमा माया पाएन, तर पनि मैले त्यो आमाको महसुस चाहिँ मेरो हजुरआमाबाट पाएर आमाको चाहिँ माया नपाएको फिलिङ नै भएन। र मैले यो क्षेत्रमा जुन मेहनतले पढेँ, जुन आफू लगनशीलता गरेँ, त्यस कारणले सरहरूको एउटा चाहिँ आज्ञाकारी छात्र थिएँ। विशेष गरी योभन्दा अगाडि नै हामीले पढाएको सरहरूलाई सम्मान पनि गऱ्यौँ। तपाईँहरू विद्यार्थीहरू पनि लगनशील हुनुहोला, त्यसरी नै सरहरूको चाहिँ आज्ञाकारी विद्यार्थी बन्नुहोला र भविष्यमा गएर ठुलो मान्छे भन्छु भन्ने चाहिँ एउटा चाहिँ प्रेरणा लिनुहोला। त्यसकारण मैले सानो आफ्नो ठाउँमा अघि नै भने, आफ्नो माया ममताले तपाईँहरूलाई 66 सालदेखि एउटा छात्रवृत्ति कोष खडा गरेर मैले छात्रवृत्ति दिँदै आएको छु, त्यसलाई रेगुलर राख्छु भन्ने मैले प्रतिबद्ध पनि गरेको छु। र हाम्रो आदरणीय गुरु तुलसी सर र हेड सर यही हुनुहुन्छ। यसभन्दा दुई वर्ष अगाडि मेरो अफिस, हेड अफिस काठमाडौँमा आउनुभयो। उहाँहरूले तपाईँलाई केही एउटा चाहिँ प्रोग्राम प्रपोजल राख्नु थियो भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले के प्रपोजल राख्नु भने हाम्रो चाहिँ त्यहाँ विद्यार्थीहरूलाई ड्रेसको चाहिँ एउटै मात्र ड्रेसको हप्तामा 2 दिन लाउनलाई एउटा ट्याक्सुट भइदियो हुन्थ्यो र दुई दुई वर्षमा एकचोटि दिने भए हुन्थ्यो भनेर भन्नुभयो। र उहाँहरूको प्रपोजललाई मैले सहर्ष स्वीकार गरेर तपाईँहरूलाई यो 2 वर्षमा एकचोटि दिने गरी ट्याक्सुट त्यही बेला पनि 630 जनालाई मैले ट्याक्सुट न्यानो कपडा उपलब्ध गराइदिएको थिएँ। र त्यसै क्रममा अहिले अरू साथीहरूले पनि माग गरेर अघि नै हाम्रो चाहिँ परिणाम 2 को सदस्यज्यूले भने जस्तै तपाईँहरूको एउटा आशीर्वाद, तपाईँहरूको प्रोत्साहनले गर्दाखेरि मैले थोदुङ गुम्बालाई दिएँ, देउराली स्कुललाई दिएँ, हिजो मात्रै सामाडाँडा स्कुललाई 142 विद्यार्थीलाई मैले ट्याक्सुट वितरण गरेर आएँ र आज पनि सिम स्कुललाई 50 जना विद्यार्थीलाई ट्याक्सुट वितरण गरेर आएँ। यस्तै गरी मैले यो बिना स्वार्थ तपाईँहरूलाई भन्नुहोला, यो मेरो आफ्नो जन्मभूमिको, जन्मेको माटोको, पढेको स्कुलको मायामा मात्रै हो, कुनै पनि राजनीतिक उद्देश्य छैन मेरो। यो मेरो समाजप्रतिको लगाव हो, आफूले केही काम आएपछि केही गर्नुपर्छ भन्ने लगाव हो। त्यतिले मात्र मैले तपाईँहरूलाई यो चाहिँ छात्रवृत्ति, यो न्यानो कपडा वितरण गर्ने योजना सरहरूले ल्याउनु भयो, त्यसलाई मैले सहर्ष स्वीकार गरेर यसै क्रममा दुई चारवटा अरू स्कुललाई पनि मैले प्रदान गरेको छु। र भौतिक कुरा अब मेरो आफ्नै कुरा होइन, भौतिक कुरामा जुन ग्राउन्डमा छ, अघि नै हेड सरले भन्नुभयो, यो ग्राउन्डमा पनि मैले 10 लाख जतिको ह्युम पाइप पठाइदिएँ। ह्युम पाइप मेरो आफ्नो फ्याक्ट्री भएको हुनाले मैले पठाइदिएँ त्यो बेला। म त्यस्तै खेलकुद क्षेत्रमा, शिक्षा क्षेत्रमा त छात्रवृत्ति भयो, ट्याक्सुट भयो, खेलकुद क्षेत्र पनि आफू भलिबल प्रेमी हुनाले अघि नै हाम्रो चाहिँ मेरो क्लासमेट साथी भाइ चुवा श्रेष्ठले भन्नुभयो, चुवा श्रेष्ठज्यूले भन्नुभयो, उहाँ रेड उठाउने, म भलिबल खेल्ने, अग्लो मान्छे माथिबाट यसो गरेपछि भलिबल तल झरिहाल्यो। त्यही भएर खेलकुदको पनि विकास होस् भनेर योभन्दा अगाडि 2,50,000 प्रत्येक वर्ष खेलाउने भनेर मैले प्रतिबद्ध गरेको थिएँ।
तर यो कोभिड-19 ले गर्दा, अहिलेको रोगले गर्दा योभन्दा अगाडि एक महिना अगाडि म आफूलाई पनि त्यो रोग लाग्यो। तर तपाईँहरूको आशीर्वाद, भगवान्को आशीर्वाद, यो समाजमा केही गर्छु भन्ने व्यक्ति भएको हुनाले मलाई त्यो कोभिडले एक हप्तामै छोडिदियो। त्यही भएर एक महिना भयो यहाँ एकदम स्वस्थ भएर तपाईँहरूको अगाडि उभिन पाएको छु। तर अब यो कोभिडले जेसोसो गरे पनि हाम्रो हेड सर र तुलसी सरसँग म सल्लाह गरेर तपाईँहरू 600 चान्चुनको विद्यार्थीहरूलाई छिटो नै चाहिँ पोसाक फेरि उपलब्ध गराउनेछु। साथै मेरो चाहिँ तुलसी सर र हेड सरलाई एउटा अझै हाम्रो चाहिँ गाउँपालिकाको अध्यक्ष, के अरे वडा अध्यक्षज्यूलाई एउटा चाहिँ अनुरोध के छ भने सकभर भलिबल खेलाउने र ट्याक्स वितरण चाहिँ एकैचोटि गर्नु पायो भने म पनि आउन सकिन्छ कि भन्ने मेरो अनुरोध छ। र भविष्यमा पनि, निकट भविष्यमा पनि अहिले जति मैले चाहिँ स्कुलहरूलाई ट्याक्स वितरण गर्यो त्यसलाई निरन्तर दिने मेरो प्रतिबद्धता छ। र यो भनेको एउटा दुःख चाहिँ सुनायो भने घट्छ, सुख चाहिँ बाँड्यो भने बढ्छ अरे। आफूलाई दुःख परेछ भने कसैलाई सुनायो भने त्यो पनि अलिकति मन शान्त हुन्छ, दुःख चाहिँ घट्छ। सुख भयो भने आफूले बाँड्यो भने त्यो सुख बढ्छ अरे, झन् घट्ने होइन, झन् बढ्छ। त्यही भएर मेरो आफ्नो चाहिँ सामाजिक उत्तरदायित्वको भित्र परेर आफूले कमाएको केही रकम छुटाएर यस्तै आफू जस्तै मान्छेहरूलाई हिजो जुन आफू बाल्यकालमा जस्ता थिए त्यही विद्यार्थीहरूलाई केही योगदान पुरोस्, केही प्रोत्साहन होस् भन्ने हेतुले मैले यो छात्रवृत्ति, खेलकुद र न्यानो कपडा वितरण गर्ने लक्ष्य लिएको हो। यसलाई चाहिँ निरन्तर राख्नेछु। यसभन्दा अगाडि यो कार्यलाई निरन्तर होस् भनेर मेरो बुवाले यस्तो गर्दछ भनेर जेठा छोरालाई पनि मैले यहाँ ल्याएर देखाएको थिएँ। यसभन्दा अगाडि जेठो छोरालाई पनि यो कार्यक्रममा निरन्तर दियोस् भनेर यहाँ ल्याएर उसलाई देखाएको थिएँ। त्यो अहिले अस्ट्रेलियामा एमबिए गर्दैछ। त्यसै अब कान्छो छोरालाई पनि बाउले के गरिरहेको छ, मैले पनि निरन्तर दियोस् भनेर मैले फेरि कान्छो छोरा उनीहरूको ठाउँमा ल्याएको छु। कान्छो छोरा अहिले 12 प्लस दिएर बसेको छ। यसको अब सिभिल इन्जिनियरिङतिर जाँदैछ। त्यो कारण उसले पनि भोलि चाहिँ यो कार्यक्रमलाई निरन्तर दियोस् भनेर मैले कान्छो छोरा ल्याएको छु। त्यो म रहन्जेल निरन्तर त हुन्छ हुन्छ, त्यसपछि पनि यो कार्यलाई निरन्तर हुन्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद। यसै विद्यालयका पूर्व विद्यार्थी, पूर्व विद्यार्थी समाजका कोषाध्यक्ष, गोल्डेन गुड शेर्पा कन्स्ट्रक्सनका सञ्चालक, नेपाल शेर्पा सङ्घका सङ्घीय अध्यक्ष तथा यस विद्यालयका वरिष्ठ चन्दादाता श्री गेल्जे लामाज्यूलाई हामीहरू पनि उहाँको उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब मन्तव्यका लागि म आजको यस छात्रवृत्ति वितरण कार्यक्रम।